हेलो एभ्रिवान, सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। म फेरि आज अर्को भिडियो लिएर आएको छु। तपाईँहरू एकदमै आरामै हुनुहुन्छ होला नि, म पनि एकदमै आरामै छु। आज मैले कति दिनपछि भिडियो सुरु गरेको छु आज। अनि आज के हो भन्दाखेरि तपाईँहरूले मेरो टाइटलमा हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ आसाको 12 गते, आसा 12 गतेदेखि चाहिँ आसामा पसेको छ। अनि तर आजबाट चाहिँ सुरु गर्दैछ। अनि म चाहिँ तिजेनेमा आइपुग्यो। यो चाहिँ तिजेको रुख हो, तिजेने भन्छ यसलाई। बिहान पानी पर्थ्यो, अहिले चाहिँ परेन। माथि चाहिँ हिमाल। अहिले चाहिँ म पल्जेमा आइपुग्यो। हाम्रो चाहिँ उहाँ सुरु गर्दै रहेछ। पानी पाउँदैन अब। हाम्रो चाहिँ यहाँ पूजा गर्नुहुन्छ। अनि अघि बिहानै बाबुले पूजा गर्दै रहेछ। यस्तो गर्मी भएछ कि। डेक चाहिँ उहाँ छ है त। दाइ, हजुर। अलि। यतातिर च्याल्लै के गर्ने अब? किङै माङ्यो माथि नै थितेजा। म चाहिँ आइपुग्यो। अनि यहाँ चाहिँ धानको बिउ, तल चाहिँ आइजापनाहरू। काइ। ल, हाम्रो चाहिँ धान रोपिसक्यो त। हेलो मनानी।
हजुर, नमस्कार।
दिदी तेज ग्योरिङ वा। बेर्न मुमा चटेर लाए। ल, हाम्रो चाहिँ यति भइसक्यो। यहाँ चाहिँ गर्दैछ फेरि। यहाँ चाहिँ खाँदैछ है त।
हेलो।
हेलो।
आसार 15 त आएकै छैन। आसार 15 त पूर्णिमा पर्यो।
अहिले चाहिँ बिउ फल्दै यता।
यो चाहिँ त्यो धान राख्छ नि त पछि, त्यो राख्ने ठाउँमा चाहिँ। आइ। अब चाहिँ हाम्रो यो रोपाइ भइसक्ने लाग्छ, अब यति मात्र बाँकी छ। अहिले चाहिँ हामी घर जाँदैछौँ अब। म चाहिँ अघि भर्खरै घर आइपुग्यो। अनि आजको भिडियो के कस्तो लाग्यो? अनि मैले चाहिँ धेरै लामो लामो गरिनँ, छोटो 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 मात्र गरेको छु मैले, किनकि म भ्याउँदिनँ, म धान रोप्नु पर्छ नि त, त्यही भएर हात नै राम्रो हुन्न, त्यही सबै फोहोरै हुन्छ, त्यही भएर मैले चाहिँ थोरै थोरै मात्र गरेको छु भिडियो। अनि मेरो भिडियो के कस्तो लाग्यो, कमेन्ट र सब्सक्राइबर, लाइक, सेयर सबै गरिदिनु होला। अनि अर्को भिडियोमा भेटौँला। Bye bye, thank you.